Sky trying to make me see your stars. The dark gets so lonely. Now I see violet, I can feel silence. And the dark's all that I see when your stars have burnt out and your heart makes no sound. I'll find violet in your eyes. You'll always be my night sky.
Hello, नमस्ते हजुरहरू सबैजनालाई, सन्चै हुनुहुन्छ? अहिले चाहिँ ह्याङल्यान्डमा मर्निङ भएको छ अनि नानीहरू पनि सबै स्कुल गइसक्यो। म चाहिँ ब्रेकफास्ट खान लागेको। अनि अस्तिको लास्ट भिडियोमा के अरे हजुरहरू मैले गार्डनमा फुलहरू किनेको थियो नि त अलिअलि, अनि रोप्ने टाइम पनि भएको छैन रोप्ने भने, अनि पानीको पानी परेको छ अनि बाहिर एकदम पानी परिरहेको छ। अनि अहिले पानी बस्यो भने चाहिँ म फुलहरू रोप्ने भनेको, हेरौँ कस्तो हुन्छ नि। बल्ल ब्रेकफास्ट खान लागेको। अस्ति मैले बिएनक्यूबाट के अरे गार्लिक अनि अनियनको बल्बहरू लिएर आएको थिएँ रोप्ने भनेर, पानी परेर अनि रोप्नै पाएन। अनि आज रोप्छु भनेर भनेको त आज नै एकदम हुरीपट्टा सुसो आएको छ। अनि यो फ्लावर के कस्तो महँगो बसाएको छ के, एकदम मिठो बास्ना आएको छ। अनि यो फेरि अर्को कलरको के इन्डोर प्लान्ट हो के, मिठो बास्ना आएको छ क्या। अहिले त म ब्रेकफास्ट खाएर पनि फिनिस गर्यो, बाहिर जान्छु भनेर भनेको त कस्तो पानी पो आएरहेछ। अनि दिन पनि कस्तो के अरे उ भएको छ के, अँध्यारो भएको छ के। बिहान कस्तो पानी परिराखेको थियो अनि अहिले फेरि बल्ल घाम लागेको छ। अब घाम लाग्यो भने चाहिँ बाहिर एकछिन जानु पर्ला। अनि चाहिँ खुर्सानीको बेर्ना हो, मैले आफैले उमारेको। अनि अब फेरि पछि सानसानो भाँडामा सारिदिनुपर्छ, त्यो पनि पछितिर म भिडियो गर्दै गरौँला। अब फेरि टमाटरको सिडहरू रोप्ने बेला भएको छ। अनि यो चाहिँ अघि देखाएको फ्लावर भइसक्यो के अरे, यो चाहिँ मेरो किचनको विन्डोमा गरेको। अनि यो त मरिसक्यो बिचरा। अनि यो ओर्किड चाहिँ यो 2-3 इयर्स भइसक्यो कि गरेको, अनि बिचरा फेरि मर्छ। अनि फेरि यो फेरि अहिले यो साल आएको हो, अनि फेरि राम्रो फुलिराखेको छ। अनि यो चाहिँ मेरो राम्रो money plant छ।
A private tour around this luxury chateau on the market for almost £2 million.
मैले सानो बेर्ना लिएर आएको थिएँ।
It sits on 20 acres of land complete with two separate gîtes and a natural swimming pool.
अनि अहिले चाहिँ यो त लगभग over 1 year भइसक्यो मैले ल्याएको, अनि कस्तो राम्रो भइराखेको छ।
Inside includes a staggering 14 luxury bedrooms and 11 bathrooms.
अनि पानी हालिदिनु पर्यो।
Agent Raphael. I mean, it's so beautiful, so many ateliers, arts and crafts, and perfect for a creative.
अघि नै मैले मनी प्लान्टमा पानी हालेको थिएँ नि, अनि त्यसको हाँगाहरू काटेर अनि के अरे बोतलमा पानीमा हालेर राखेको थियो। अनि कति धेरै जराहरू हालेको छ। अनि यो चाहिँ अब अर्को भाँडामा राख्दा नि हुन्छ, अनि यत्तिकै सजाएर राख्दा नि हुन्छ बेडहरूको छेउमा अथवा सिटिङ रुमहरूको कुनै कोर्नरमा राख्दाखेरि राम्रो देखिन्छ। अनि प्लान्ट हाउसको लागि राम्रो पनि हुन्छ। अनि कति धेरै हाँगाहरू पलाएको थियो कि मनी प्लान्टमा, अनि मैले चाहिँ अनि यसरी काटेर अनि पानीमा हालेर राखेको। अनि भइसक्यो 1 मन्थ जति भइसक्यो मैले राखेको। अनि बेला बेलामा पानी सुक्छ, अनि फेरि पानी थपिदिनुपर्छ, राम्रो हुन्छ। यो चाहिँ अस्ति नै लास्ट भिडियोमा देख्नु भएको थियो नि तपाईँहरूले, मलाई मेरो साथीले दिएको भनेर, मैले कारमा बसेर यस्तो गरेको थिएँ नि त। अनि यो अब यत्तिकै राखेको थिएँ, अब ओपन गरिदिन्छु। धेरै बेर राख्यो भने फेरि बिचरा हावा जान नि पाउँदैन नि त है।
साथीले गिफ्ट दिएको अर्किड फ्लावर हो। अब यसलाई नि पानी हालिदिन्छु। आज सबै प्लान्टमा पानी हालिदिँदै बसेको के म त।
I think I
बाहिर चाहिँ उत्तिखेर घाम लागेको छ, उत्तिखेर फेरि हुडी बतास चलिराखेको छ।
This volcanic landmass boasts no fewer than 157 beaches and 350 days of sunshine per year. It attracts surfers from around the world because of its long craters life.
यहाँबाट हेर्न मिल्दो रहेछ। यो चाहिँ मेरो डल्ले खुर्सानी हो। लास्ट इयरको हो। लास्ट इयर फल्न नभ्याउँदै चिसोले खाएर बिचरा सबै गयो के। अनि मलाई मेरो जेठानी दिदीले दिनुभएको थियो सानो बेर्ना, अनि भित्र ल्याएर राखेको त अनि बिचरा फेरि पला रहेछ के। अनि यो साल चाहिँ खान पाइन्छ होला। अनि यहाँ चाहिँ मेरो एलोभेरा प्लान्ट छ। यस राम्रो भएको छ। सानो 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 बेर्ना रोपेको थिएँ कि मैले, अनि अहिले त एक वर्ष भयो यो। अनि हेर्नु न कस्तो राम्रो भएछ है के अरे एलोभेरा। अनि यतातिर पनि छ एलोभेरा प्लान्ट। अनि जे होस् अहिले चाहिँ जङ्गलै भइराखेको छ। अनि यो चाहिँ एकदम टिपिकल नेपाली टाइपको एलोभेरा छ। अनि यो पनि मेरो उता जेठानी दिदीले उहाँलाई पनि उहाँको भाउजूले दिनुभएको रे। अनि मलाई सानो के अरे यो चाहिँ के सानो थियो कि कत्रो थियो भन्नाले भोलि यत्रै थियो होला, सायद यत्रै थियो होला। अनि अहिले यत्रो भयो। अनि फेरि सबै यिनीहरूले के अरे बच्चा काटेर अहिले त हेर्नु त कति धेरै भएको छ। अब यसलाई चाहिँ यो साल छुट्याइदिनु पर्ला भनेर सोचेको। ला पानी एकपट्टि एकपट्टि गयो। यो पनि एलोभेराकै फ्यामिली हो, तर त्यति लङ के अरे पातहरू नहुँदो रहेछ, अलिक बुचे बुचे टाइपको हुँदो रहेछ क्या। अनि यो पनि सबै त्यो बेर्नाहरू के अरे छुट्याएको हो। अनि अहिले त सबै ठुल्ठुलो भयो कि। यो त मलाई मेरो साथीले दिएको हो क्या। यो चाहिँ सबै त होइन है फेरि। यो हजुरहरूलाई थाहा छ यो के हो भनेर। यो के हो भने नि, यो चाहिँ पिपलको बोट हो। यतिको छ। अनि यो पनि मलाई मेरो जेठानी दिदीले सानो यत्रो बेर्ना दिनुभएको थियो। अनि मैले सानो भाँडामा हाल्ने, फेरि नेक्स्ट इयर फेरि अलिक ठुलो भाँडामा हाल्ने गर्दै बसेको। अनि बाहिर राख्यो भने चाहिँ यो चिसोले खान्छ कि। अनि अब समर लागेपछि फेरि बाहिर निकालिदिने हो। अनि मैले चाहिँ पहिला पहिला एभ्री स्याटरडे यहाँ पिपलको उसमा पूजा गर्थेँ। अनि अहिले चाहिँ छोडेको छु, त्यही पनि पानी चाहिँ हालिराख्छु। अनि अहिले सबै त्यो पुरानो पातहरू खसेर फेरि आएको छ, यत्रो भएको छ। साह्रै भुट्ली भएर कपाल बाँधेर आएको, तेल लगाएर बिहान नुहाएको थिएँ। अनि यसरी यो चाहिँ लालपाते फुल हो। यो चाहिँ मेरो जेठी के अरे जेठानी दिदीले क्रिसमसमा प्रेजेन्ट दिनुभएको थियो, के अरे सानो बुट्टा। अनि खै मलजल नपुगेको कि के हो कुन्नि, अनि बिचरा फुलिराखेछ, त्यति हेल्दी त छैन तर मल थपिदिनु पर्ने भएको छ। त्यही पनि यो चाहिँ मेरो ठुलो जेठानी दिदीको सम्झना। अनि एभ्री इयर फुल्छ अनि फेरि रहेछ। अनि यो चाहिँ अब 3 वर्ष हुन्छ यो के अरे फुल। यहाँ चाहिँ मेरो छोरीको सानो कान्छी छोरीको प्रोजेक्ट हो यो। अनि यहाँ चाहिँ यो राडिस अनि स्प्रिङ अनियन अनि क्यारट रोप्ने। अनि अब कति दिनमा के अरे उम्रिन्छ भनेर उनीहरूलाई नलेज गर्नुको लागि रोपेको थियो। अनि राडिस चाहिँ एकदम छिटो उम्रिँदो रहेछ, अनि यहाँ उम्रिसकेको छ। अनि अब स्प्रिङ अनियन र अनि क्यारट चाहिँ के अरे उम्रिन बाँकी छ, हेरौँ कस्तो हुन्छ। अनि यो चाहिँ मेरो लास्ट इयरमा मेरो गार्डनमा फलेको बिन्स हो। यो चाहिँ बिउ राखेको हो। अब यो साल चाहिँ अनि यसैबाट के अरे बिन्स रोप्ने हो कि बारीमा। ओके, मेरो प्लान्टहरू पनि देखाएँ मैले, अनि पानी पनि यहाँ राखेँ। मेरो अर्किडहरूमा सबैमा फुलहरूमा पानी राखेँ। अनि अहिले चाहिँ बल्ल के अरे उज्यालो भएको छ बाहिर पनि, अनि त्यही भएर म पनि गोरो आइरहेको छु क्या हो जस्तै छ क्यामेरामा। अब चाहिँ म अन्डा लिन जान्छु बाहिर, अनि फेरि लन्च टाइम पनि हुन थालिसकेको छ। ओके, अहिले मैले बाहिर गएर पनि के अरे चिकनको एग लिएर आयो। अनि हिजो अलि सबेरै गएको थियो, अनि तिनवटा मात्रै थियो के, अनि आज त अलि ढिलो गएको, अन्त पाँचवटा रहेछ। एभ्री डे फोर एग दिन्छ नि त, फोरवटा चिकन छ। अनि हिजो चाहिँ थ्रीवटा एग मात्रै थियो, अनि ए आज त तिनवटा मात्रै दिएछ भनेर भनेको त अलिक छिटो गएको भएर रहेछ, अनि पछि पाएछ। अनि आज गएको त अनि आज त फाइभ छ, फोरवटा चिकनले फाइभ एग त भएन होला नि, त्यही भएर पक्का पनि हिजोकै एउटा बसेको चाहिँ होला भन्ने मलाई लागिरहेछ। लन्च टाइम हुन लाग्यो, अनि लन्च खाएर अनि टाइम भयो भने चाहिँ अस्तिको त्यो फ्लावर रोपिदिनु पर्ला। अनि फेरि बेबीहरू लिन जाने बेला भइहाल्छ है स्कुलमा, त्यही हो। अहिले फेरि लन्च टाइम भइसक्यो, अन्त सुप र अनि ससेज खाना लागेको। यो अस्तिको भिडियोमा देख्नुभएको थियो नि, मैले उसमा के अरे बिएनक्यूबाट ल्याएको, अनि रोप्न भ्याएको थिएन, अनि त्यही भएर अहिले रोप्न लगाइदिएको। अनि कम्पोस्ट पनि लिएर आएको। यो चाहिँ मेरो अस्ति नै दसैँ ताकातिर कस्तो राम्रो पहेँलो फुल फुलेको थियो, अनि फेरि जम्मै मऱ्यो कि, अनि फेरि काटेको त अनि फेरि बिचबाट पलाएको रहेछ। अनि मैले यहाँ मल हालिदिन लागेको। यो चाहिँ फेरि अर्को चाहिँ, यो फेरि अर्को चाहिँ माथिबाट झाङ मरे पनि बिच जराबाट फेरि पलाउँदो रहेछ कि एभ्री इयर। म त एकचोटि मरेपछि अनि आउँदैन होला भनेको त आएको के, इला भाँचियो। यो हाफ हाफ बनाइदिने, मिक्स गरिदिनु लाग्यो कि। ओके, मैले फुल रोपेर पनि सिध्यायो, अनि आजको काम यति नै भयो। अनि अब चाहिँ बेबीहरूलाई लिन जाने बेला पनि भयो। अनि thank you so much अझैसम्म हेरिदिनु भयो। ओके, बाई, नमस्ते।